यो हामीले यहाँ बोडी लगाएको थियौँ, बोडी निकालेर भिन्डी लगाइदियौँ। यहाँ अलिकति खाली थियो, यहाँ चाहिँ ठाउँ ठाउँमा फर्सी, उता फर्सी, यस्तै फर्सी लगाइएछ। यता पनि भिन्डी लगाइएछ, यो पनि भिन्डी, सबै भिन्डी। अलिकति यो माटोले के खोज्छ भन्ने कुरा नै बुझ्न सकिएन। फर्सी, भिन्डी यहाँ पनि छ। अब घाँस धेरै भयो भनेर प्लास्टिक हालेको, प्लास्टिक पनि छेडेर फर्सी। अब यसलाई फेरि घाँस काट्ने मेसिन लिएर आएछौँ। घाँस काट्ने मेसिनबाट चाहिँ काटेर अरू बाख्रालाई खुलाउनलाई भनेर पनि आइराखेका छन्। यसरी घाँसले चाहिँ दुःख दिएर प्लास्टिक हालेको, त्यो मल्चिङलाई पनि जिद्दियो। अब यता यो बोडी भिन्डी, यो बोडी चाहिँ त्यति राम्रो भएन, यसलाई उखालेर अब केही चिन अरू यो बिउ नभएको वाला परेछ। अब यहाँ खोर्सानी, यो खोर्सानी चाहिँ नि अलिक पिरो खोर्सानी। अब यसपालि सुक्यो भने सुकेको खोर्सानी राख्ने, हरियो बिक्री भयो भने रातो पाकिसक्यो। कुनै सूर्यमुखी छ, कुनै के छ, हाइब्रिड जस्तो पो देखियो। यहाँ सब फलेको छ, पानी हालेर यहाँ चाहिँ नि खोर्सानी। अब यहाँ मैले देखेको एउटा खोर्सानी राम्रो भयो। तिन वर्षको दौरानमा मैले देखेको चाहिँ नि खोर्सानी राम्रो भयो, अनि भिन्डी, अनि अर्को चाहिँ नि आलु। यति चिज चाहिँ नि राम्रो देखेँ। बोडी पनि खासै देखिएन। यता पनि भिन्डी लगाएको छौँ, उम्रिँदैछ यो तोरी पनि उम्रिरहेको छ यसैमा। अस्ति हामीले चाहिँ नि यो पाइप बनायौँ, अब यहाँबाट स्प्रिङ्कल गर्ने भनेर खोजिरहेछौँ। अब यो साइडमा फेरि भिन्डी लगाइसक्यौँ। मेरो कागती पनि अहिले लेमन टी गार्डन अझ चल्न बाँकी नै छ। कागती पनि अब तयार हुँदैछ। यसमा चाहिँ नि भिन्डी लगाइयो, सबै भिन्डी लगाइसकेका छन्। यता पनि उता पनि। बोडी राम्रो भएन, ढिलो पनि भएको थियो, बोडी राम्रो भएन। कागतीलाई फेरि हामीले यसपालि बर्खामा खाद दिन्छौँ। कागती 3 वर्ष भयो, 3 वर्षमा फलेछ। यो खोर्सानी के खोर्सानी हो यो भन्दाखेरि नामधारी सिड, एकदम फल्नेवाला भनेर दिएको। हेरौँ अब यो छेउछेउ सबै अगस्त के भन्छ शीतल चिनी लगाउँदैछौँ। अनि यसमा सब चाहिँ भिन्डी, खालि हाम्रो यसपालि अब फर्स्ट आउने भनेको यो यसमा खोर्सानी, अनि उता चाहिँ भिन्डी, सबै भिन्डी, यो सब भिन्डी लगायौँ। यो सब अब यसमा पनि सबै भिन्डी लगाइदिने भनेर तरकारी ठाउँ ठाउँमा करेला छ ऊहरू लगाइदिएर चाहिँ नि। अनि त्यहाँ पानीको लागि त्यो सुविधा एउटा त्यहाँ छ, एउटा उता छ। अब स्प्रिङ्कल लगाएर छोडिदिने भन्ने हिसाबमा चाहिँ नि, अनि स्प्रिङ्कलले पानी पटाउने। अब यो भिन्डी उम्रिँदैछ, फेरि एकचोटि गोडमेल गरेर खरी पिना हाल्ने हो। यसलाई फेरि हेरौँ भ्याउँछ कि भ्याउँदैन। उनीहरूको धान रोप्ने सिजन हुन्छ, धान रोप्ने सकिएपछि यसमा अरू कुनै चिज चाहिँ ड्याङ बनाएर लगाउनु पर्ला। अब मेरो खोर्सानी राम्रो भएको हुनाले अर्को वर्ष मैले खोर्सानी, आलु, राजमा यति नै, अनि बन्दा यति नै हामी चाहिँ लगाउँछौँ। यसरी यो खेतको गतिविधि बुझ्नु पनि मलाई 3 वर्ष पुरा लाग्यो। बल्ल चाहिँ नि अब बिस्तारै अब चाहिँ नि लार्ज स्केलमा गर्न खोजिरहेको छु। धेरै छैन, 10 कट्ठा हो। 10 कट्ठामा आलु अनि खोर्सानी अनि भिन्डी, बर्खामा भिन्डी अनि राजमा।